जिल्ला अदालत कास्कीमा मंगलबार पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी थुन्चेक बहस चलिरहेको थियो। बहस चलेकै समयमा एकाएक इजलासमा रुवाबासी मच्चियो। इजलासमा सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्णबहादुर गुरुङले इजलासमै प्राण त्याग्ने अभिव्यक्ति दिएपछि रुवाबासी मच्चिएको थियो। 80 वर्षीय गुरुङले इजलासमा यस्तो बताएपछि अवस्था असहज भएर बहस नै स्थगित गरिएको थियो। कृष्णबहादुरको अभिव्यक्तिपछि पूर्व सांसद मीना गुरुङ लगायत रुन थालेका थिए। उनीहरू रुन थालेपछि एकाएक सन्नाटा छाउँदा बहसको वातावरण समेत बिग्रिन पुगेको थियो। त्यसबेला न्यायाधीश नीरज राईको इजलासमा सरकारी वकिलको तर्फबाट सुजाता पौडेलले बहस सकेर शान्तिदेवी शर्माले बहस थालेकी थिइन्। सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत जोडिएका छन्। उक्त मुद्दामा अदालतमा रविसँगै पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका पार्टनर लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङको बयान सकिएसँगै थुन्चेक बहस सुरु भएको हो। सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लामिछाने लगायतका केही प्रतिवादीलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा पुनः मुद्दा चलाइएको छ। लामिछाने सहितका बयान दिएका प्रतिवादीहरू सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै छन्। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपियाँ र सहकारी ठगीतर्फ 3,37,65,000 रुपियाँ बिगो दावीसहित मुद्दा दायर गरिएको छ। रविको तर्फबाट वकालतको तयारी गरिरहेका एक कानुनी व्यवसायीले लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने गरी पूर्व तयारी रहेको आरोप लगाएका छन्। कास्की जिल्ला अदालतमा रविको इन्कारी बयान चलिरहँदा सामाजिक सञ्जालमा जिल्ला न्यायाधीश राईको अधिक चर्चा चुलिएको छ। उनलाई नेपालकै कान्छा न्यायाधीशले युवाहरूको उत्साह मर्न नदिनेदेखि प्रतिशोधको पुरातन संस्कारलाई चिर्ने गरेको आदेश दिन सक्ने लगायतका कुराहरू छरपष्ट पारिएको छ। कतिपयले न्यायाधीश राईलाई सञ्जालबाटै खुल्ला पत्र लेख्न भ्याएका छन् भने त्यसैलाई खुराक बनाएर कैयौंले सामाजिक सञ्जालमा बढाइ चढाइ गरिरहेका छन्। तर यस्तो कुराहरूले अदालती प्रक्रियामा कुनै अर्थ नराख्ने कानुनी व्यवसायी बताउँछन्। यसैगरी प्रतिवादी खनालसँग 14,30,91,911 रुपियाँ, जोशीसँग 74,34,71,055 रुपियाँ, पछाइसँग 24,67,07,024 रुपियाँ बिगो दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध 5,26,65,000 रुपियाँ र अर्का प्रतिवादी दिपेश पुनसँग 2,14,08,843 रुपियाँ बिगो माग गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए।